यो भिडियोमा देखाइएका अक्षरहरू प्रष्ट नदेखिएमा सेटिङमा क्लिक गरी क्वालिटी भन्ने अप्सनमा क्लिक गर्नुहोस् र एडभान्स अप्सनमा गएर 1080p मा क्लिक गरेर यसको क्वालिटी बढाउन सक्नुहुन्छ।
त साथीहरू, आजको यो भिडियोमा हामी राशि र राशिको स्वामीहरूलाई चिन्ने प्रयास गर्नेछौँ र त्यसलाई रट्ने तरिका पनि सिक्नेछौँ। सबभन्दा सुरुमा हामीले 12वटा राशिहरू हामीलाई याद हुनु जरुरी छ। मेष वृष गर्दै पनि याद हुनु पर्यो र नम्बर वाइज पनि थाहा हुनु पर्यो। मतलब डाइरेक्ट हेर्दाखेरि 8 नम्बर कुन राशि हो यो भन्ने डाइरेक्ट थाहा हुनु पर्यो, नम्बरले पनि थाहा हुनु पर्यो। जस्तै 10 नम्बर कुन राशि हो भन्ने ट्याक्क थाहा हुनु पर्यो, 9 नम्बर कुन राशि भन्ने ट्याक्क थाहा हुनु पर्यो। त्यो मैले हिजोको भिडियोमा पुरा एक्सप्लेन गरेको थिएँ। आजको यो भिडियोमा हामीले राशि र राशि स्वामीलाई चिन्नेछौँ। सबभन्दा सुरुमा हामीले यहाँ हेर्न सक्छौँ, यहाँ मैले एउटा पेज निकालेको छु। यो पेजमा हेर्न सक्छौँ हामी 1 नम्बरमा मेष, 2 नम्बरमा वृष गर्दै लेखेको छु। यसरी यो नम्बर अनुसार पनि याद हुनु पर्यो, यो नाम छैन नम्बर मात्रै रहेछ भने पनि याद हुनु पर्यो र नाम मात्रै रहेछ भने पनि यति नम्बरको राशि हो भन्ने थाहा हुनु पर्यो। किन त भन्दाखेरि हामीले कुण्डलीमा हेर्ने हो भने चाहिँ कुण्डलीमा नम्बर मात्रै लेखेको हुन्छ, राशि लेखेको हुँदैन। जस्तै यहाँ वृश्चिक लेखेको हुनुपर्थ्यो 8 नम्बरमा, त्यो छैन हैन। यहाँ तुला लेखेको हुनुपर्थ्यो, छैन, 7 नम्बर लेखेको छैन। त्यस्तै यहाँ 12 नम्बर लेखेको छ। अब यहाँ मीन लेखेको हुनुपर्थ्यो, त्यो मीन लेखेको हुँदैन, यहाँनिर चाहिँ नम्बर हुन्छ। त्यसैले नम्बर अनुसार पनि थाहा हुनु पर्यो। त्यस पछाडि हामी दोस्रो नम्बरमा जान्छौँ। अब हामीले राशि स्वामीहरूलाई सुरुमा चिन्नेछौँ, त्यस पछाडि यसलाई रट्ने तरिका, सजिलै रट्ने तरिका पनि म तपाईँहरूलाई सिकाउनेछु। सबभन्दा सुरुमा मेषको स्वामी मङ्गल र एकैचोटि यहाँनिर वृश्चिकको स्वामी मङ्गल हुन्छ, दुईटाको स्वामी मङ्गल हुन्छ। त्यस्तै वृषको शुक्र र तुलाको पनि शुक्र, मिथुनको बुध र कन्याको पनि बुध, त्यस्तै कर्कटको चन्द्रमा र सिंहको सूर्य हुन्छ। अब बृहस्पति धनु राशि र मीन राशिको स्वामी हुन्छ, मकर र कुम्भको स्वामी शनि हुन्छ। सिधै सिधै हेर्ने हो भने मेषको मङ्गल, वृषको शुक्र, मिथुनको बुध, कर्कटको चन्द्रमा, सिंहको सूर्य, कन्याको बुध, तुलाको शुक्र, वृश्चिकको मङ्गल, धनुको बृहस्पति, मकरको शनि, कुम्भको पनि शनि र मीनको बृहस्पति स्वामी हुने गर्छ। अब यो नाम त हाम्रो कुण्डलीमा त लेखेको हुँदैन हैन त, यो नाम त लेखेको हुँदैन, नम्बर लेखेको हुन्छ। अब नम्बर हेरिसक्दा थाहा हुनु पर्यो। जस्तै अहिलेको हामीले कुण्डली निकालेर हेर्ने भने अब यहाँ 3 नम्बर मात्रै लेखेको छ हैन त, यो कोठाको स्वामी चाहिँ को रहेछ त भन्ने कुरा हामीलाई नहेरिकन थाहा हुनु पर्यो। यो 3 नम्बर भनिसक्दा मिथुन राशि भन्ने पनि थाहा हुनु पर्यो र 3 नम्बरको स्वामी यो बुध, मिथुनको स्वामी बुध हो भन्ने पनि थाहा हुनु पर्यो। बुध यहाँ आएर बसो 11 नम्बरमा, कसको घरमा बसो भन्दा शनिको घरमा बसो हो। यसरी हामीले थाहा पाउनु पर्यो। यो नम्बर हेरिसक्दा शनिको घर हैन, यो पनि शनिको घर, यो बृहस्पतिको घर, यो मङ्गलको घर, यो शुक्रको घर, यो बुधको घर, यो चन्द्रमाको घर, यो सूर्यको घर, यो बुधको घर, यो शुक्रको घर हो। त्यसरी थाहा हुनु पर्यो, नम्बरले थाहा पाउनु पर्यो है। नम्बरले पनि थाहा पाउनु पर्यो, राशि पनि थाहा हुनु पर्यो। जस्तै 11 नम्बरको राशि कुन हो भन्दाखेरि कुम्भ राशि, कुम्भ राशिको स्वामी शनि भन्ने हो। त्यसरी याद हुनु पर्यो। अब यसलाई याद गर्ने चाहिँ कसरी त भन्ने कुरामा याद गर्न पनि एकदमै सजिलो छ। हामीले अर्को पेजमा जान्छौँ। हामीले यो राशि स्वामीहरू बुझ्यौँ होइन, राशि पनि 12वटा अनि जम्मा 9वटा ग्रहहरू हुन्छन्। ग्रहहरू अनुसार कुनै कुनै ग्रहले दुईटा दुईटा प्लट ओगटेका हुन्छन् होइन। मङ्गलले जस्तो दुईटा भयो, त्यस्तै सूर्य र बुधले सूर्य र चन्द्रमाले एक एकवटा भयो, हो त्यसरी हुन्छ। अब यसलाई हामीले राम्ररी बुझ्नलाई तल्लो पेजमा जान्छौँ। अब हेर्न सक्छौँ यहाँ मैले एउटा नेपालको झन्डा बनाएको छु। यो नेपालको झन्डा याद गर्नुभयो भने तपाईँहरूलाई याद भयो। के त भन्दा 1 र 8 को स्वामी सिधा लगेर क्रस बनाएर लिएर जानुभयो भने यहाँ मङ्गल होइन, 2 र 7 को स्वामी सिधा ल्याउनु भयो भने यहाँ शुक्र होइन, त्यस्तै 3 र 6 को ठ्याक्क यहाँनिर बुध। चन्द्रमा र सूर्यको चाहिँ एक एकवटा घर मात्रै हुन्छ होइन, 4 र 5। त्यस्तै 9 र 12 को स्वामी बृहस्पति र 10 र 11 को स्वामी शनि हो। यसरी हामीले यो चित्रलाई चाहिँ एकदम इमेजिनेसन गरेर, भनेको हामीले चाहिँ कल्पनामा ल्याएर आँखा चिम्लेर पनि यति यति नम्बरमा यो यो भन्ने थाहा पायौँ भने त्यसले पनि सजिलो हुन्छ। अब हामीले श्लोकद्वारा रट्न अझै सजिलो हुन्छ। श्लोकबाट याद गऱ्यौँ र अलि दिन पछाडि चाहिँ हामीले हेर्दै हेर्दै यो नम्बरको यति भनेर चाहिँ आफ्नो कुनै पनि कुण्डलीमा निकालेर यो यो राशिको स्वामी चाहिँ यो हो भन्ने हेर्दै गयौँ भने त्यसरी पनि सजिलो हुन्छ। अब हामीले एउटा श्लोक पनि हेर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा श्लोक छ, मेष वृश्चिकयोर्भौम शुक्रो वृषतुलाधिपः कन्या मिथुनयो सौम्य कर्कस्वामी च चन्द्रमा सिंहस्याधिपति सूर्यो गुरुस्तु धनमीनय शनिर्नक्रस्य कुम्भस्य कथितो गणकोत्तमै। अब यो श्लोकको अर्थ पनि बुझौँ। मेष वृश्चिकयोर्भौम, मेष र वृश्चिकको स्वामी चाहिँ भौम हो, भौम भनेको मङ्गल हैन। मेष वृश्चिकयोर्भौम शुक्रो वृष, शुक्र चाहिँ वृष तुला, वृष र तुलाको अधिपति हो हैन। शुक्रो वृष तुलाधिप। कन्या मिथुनयो सौम्य, कन्या र मिथुनको चाहिँ बुध के हो, स्वामी हो। त्यस्तै कर्कटको स्वामी च चन्द्रमा, कर्कटको स्वामी चाहिँ चन्द्रमा हो, कर्क स्वामी च चन्द्रमा। सिंहस्याधिपति सूर्य, सिंह राशिको अधिपति चाहिँ सूर्य हो हैन, सिंहस्याधिपति सूर्य। गुरुस्तु धनमीनय, गुरु चाहिँ धन र मीन, धनु राशि र मीन राशिको स्वामी हो। त्यस्तै शनिर्नक्रस्य कुम्भस्य, नक्र शनिर्नक्रस्य कुम्भस्य, नक्र भनेको मकर राशिको, शनि मकर कुम्भस्य भन्न पनि सक्नुहुन्छ तपाईँले याद गर्नको लागि, शनि मकर कुम्भस्य भन्न पनि सक्नुहुन्छ, मकर र कुम्भको स्वामी चाहिँ कुम्भस्य हैन, स्वामी चाहिँ शनि हो। कथितो गणकोत्तमै हैन, यस्तो कथन चाहिँ उत्तम गणना गर्नेहरूको छ भनेर यो श्लोकले भन्दैछ। मेष वृश्चिकयोर्भौम शुक्रो वृष तुलाधिप, अलि ठुलो बनाइदिन्छु म या देखिएन भने। मेष वृश्चिकयोर्भौम शुक्रो वृष तुलाधिप कन्या मिथुनयो सौम्य कर्कस्वामी च चन्द्रमा सिंहस्याधिपति सूर्यो गुरुस्तु धनमीनय शनिर्नक्रस्य कुम्भस्य कथितो गणकोत्तमै। अब यसलाई याद गर्नको लागि चाहिँ तपाईहरुले चाहिँ नम्बर वाइज नै याद गर्नुभयो भने चाहिँ सबभन्दा राम्रो। यो श्लोकबाट याद गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा समस्या चाहिँ हामीले चिना खोल्यौँ, चिना खोलिसके पछाडि हेर्दाखेरि अब जस्तै उदाहरणको लागि कर्कटको स्वामी चाहिँ चन्द्रमा हो भनेर यो श्लोकले भनेको छ। अब हामीले कर्कटको स्वामी चाहिँ के रहेछ भनेर त्यहाँनिर डाइरेक्ट 4 देख्दाखेरि हामीले कर्कट भनेर कर्कटको स्वामी चन्द्रमा भनेर याद हुँदैन हामीलाई श्लोक रट्यौँ भने चाहिँ। श्लोकबाट चाहिँ के हुन्छ भने मेष वृश्चिक भौम शुक्र वृष तुलाधिप कन्या मिथुन सौम्य कर्क स्वामी चाहिँ चन्द्रमा, कर्कटको स्वामी चाहिँ चन्द्रमा रहेछ हो। त्यसरी हामीले गणना गर्न थाल्छौँ, त्यो अलिकति नराम्रो कुरा हो। हामीलाई चाहिँ कुण्डली हेरिसक्दाखेरि याद हुनु पर्यो। जस्तै यहाँ नम्बर छन् नि, नम्बर हेरिसक्दा 4 नम्बरको स्वामी चन्द्रमा रहेछ, 5 नम्बरको स्वामी सूर्य रहेछ हैन, 6 नम्बरको स्वामी बुध रहेछ, 3 नम्बरको स्वामी बुध रहेछ, त्यस्तै 10 नम्बरको स्वामी शनि रहेछ हो। त्यसरी थाहा हुनु पर्यो। जस्तै मैले यहाँ एउटा कुण्डली निकालेको थिएँ अघि, अब तपाईहरुलाई मैले एउटा यहाँ क्वेसन ठ्याक्क क्वेसन सोध्छु, त्यसको उत्तर तपाईहरुले ठ्याक्क दिन सक्नु पर्यो है त। 12 नम्बरको स्वामी कुन हो? 12 नम्बर मीनको स्वामी कुन हो, कुन ग्रह हो? कमेन्ट गर्नुहोस्। अब यो तपाईलाई हो त्यसरी नम्बर वाइज थाहा हुन्छ भने चाहिँ ठ्याक्क कुण्डली हेर्दाखेरि कुन ग्रह कहाँ बसो, कहाँको स्वामी भएर बसो होइन, अनि त्यो घरको स्वामी कहाँ बसो भन्ने कुरा थाहा हुन्छ। अब तपाईले आफ्नो कुण्डली खोल्नुहोस्। आफ्नो कुण्डली खोलेर तपाईको कुण्डलीमा कतिवटा ग्रहहरू चाहिँ स्वगृही छ। स्वगृही भनेको आफ्नै घरमा बसेको। उदाहरणको लागि यो 11 नम्बर भनेको त शनिको घर हो होइन, तर यहाँ के के बसो? शुक्र बसो, बुध बसो, सूर्य बसो, राहु बसो होइन। शनि कहाँ गएर बसो त? शनि त यहाँ छैन, शनि त यहाँ आएर बसो होइन। शनि कसको घरमा बसो? चन्द्रमाको घरमा गएर बसो। त्यस्तै यहाँ 5 नम्बर भनेको सूर्य हो, सूर्य पनि यहाँ आएर बसो होइन। यहाँ बृहस्पति मङ्गलको घरमा बसो। अब यहाँ बृहस्पतिको घरमा मङ्गल बसो, शनिको घरमा चन्द्रमा बसो। अब यो कुण्डलीमा कुनै पनि ग्रह स्वगृही छैन, मतलब आफ्नै घरमा बसेको छैन, अरू अरूको घरमा बसेको छ। यसरी थाहा पाउन सकिन्छ। तपाईको कुण्डली खोलेर हेर्नुहोस्, हेर्दाखेरि कतिवटा ग्रह स्वगृही रहेछ त्यो कुरा यहाँ कमेन्ट गर्नुहोस्। र यति हामीले याद गऱ्यौँ भने यो नम्बर र यो याद गर्न पनि अप्ठ्यारो, धेरै अप्ठ्यारो पनि छैन, तर पनि हामीलाई टाइम लाग्न सक्छ। त्यही भएर आज मैले यति कुरा तपाईहरुलाई बुझाइदिएँ। राशि र राशिका स्वामीहरू हामीले याद गऱ्यौँ। अब आफ्नो कुण्डली हेरेर स्वगृही कति कति ग्रह छन् त्यो थाहा पाउनुहोस्। त्यो स्वगृही भएको आफ्नै घरमा बसेको ग्रह चाहिँ उत्तम ग्रह हो, राम्रो ग्रह हो। त्यही भएर जुन जुन कोठामा बसेको छ त्यो त्यो कोठामा यो यो कुण्डलीमा मेरो चाहिँ यो यो ग्रहहरू चाहिँ राम्रो भएर बसेका रहेछन् भनेर पत्ता लगाउन सक्नुहुन्छ स्वगृही भएको। हामीले आज यति स्वगृहीको बारेमा पढ्दैछौँ। भोलि अर्को भिडियोमा फेरि भेट्ने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।